हेलो दर्शक नमस्कार, के छ हजुरहरूको हालचाल? I'm back है। मलाई चाहिँ एउटा कुराहरू के सजेस्ट गर्न मन लाग्यो भने हजुरहरूलाई, हजुरहरू अस्ट्रेलिया आउन खोज्नुहुन्छ धेरैजना। अब म पनि त्यही अनुसार त्यही भिडमा म पनि पर्छु होइन। म पनि केही टाइममा अगाडि स्टुडेन्ट हुँदाखेरि म पनि अस्ट्रेलिया जान्छु भनेर कसिएर अस्ट्रेलिया आइयो होइन। तर केही कुराहरू, सानो सानो कुराहरू चाहिँ हामीलाई थाहा हुँदैन कि कन्सल्टेन्सीहरूले पनि त्यस्तो भन्दैन। उनीहरूलाई चाहिँ कस्तो हुन्छ भने जति सक्दो चाँडै स्टुडेन्टलाई पठाइदिउँ। अनि त्यसपछि एउटा कुरो क्लियर के हुनु भने कन्सल्टेन्सीले हजुरहरूलाई त्यस्तो प्रायोरिटी, अब अफकोर्स उनीहरूलाई पैसा आउने भएर गर्ने हो होइन। म माइग्रेसन एजेन्ट पनि होइन होइन, मलाई त्यस्तो डिप कुराहरू थाहा नहोला, तर एटलिस्ट मैले अहिलेसम्म एक्सपिरियन्स जे जस्तो बुझेको छु मैले त्यसको आधारमा हजुरहरूलाई पनि सजिलो होस् भनेर भिडियो बनाउने गरेको छु होइन। अनि हजुरहरूलाई चाहिँ के हुन्छ भने जस्तै हजुरहरू अस्ट्रेलिया आउन खोज्नुहुन्छ तर हजुरहरूलाई चाहिँ कुन इन्टेकमा आउने, के गर्दा सजिलो हुन्छ होइन, यो कुराहरू त्यस्तो नलेज हुँदैन न हजुरहरूलाई कन्सल्टेन्सीले भन्छ। तपाईँ जति चाँडो अस्ट्रेलिया आउनुभयो, कलेज जोइन गर्नुभयो, हजुरले कलेज फी बुझाउनु भयो, ट्याक्क सर्टेन 13% कि समथिङ अमाउन्ट चाहिँ कन्सल्टेन्सीलाई जान्छ हजुरहरूलाई। त्यो भएर उनीहरूले सकेसम्म चाँडो पठाउन खोजिरहेको हुन्छन्। दो डकुमेन्ट रेडी होस् नहोस् त्यो राम्रोसँग चेक गर्नु छैन, कसरी हुन्छ स्टुडेन्ट पठाइदिइहालौँ भन्ने हुन्छ होइन। अब हुन त अहिले उसको माइग्रेसन एजेन्टहरूको नि धेरै रिफ्युजहरू भयो, यताउता भयो भने चाहिँ के के अब लाइसेन्स क्यान्सल हुने यताउता लफडाहरू आएको भएर चाहिँ अलिकति सिन्सियर हुनुभएको छ होइन। सो यो भिडियोमा चाहिँ आज हामीहरू यही कुरा गरौँ कि हजुरहरूलाई कुन इन्टेकमा आउँदाखेरि चाहिँ सजिलो हुन्छ होइन, त्यो कुराहरू किन सजिलो हुन्छ, हजुरहरू अस्ट्रेलियामा त्यो बेलामा आउनुभयो भने के फाइदा हुन्छ अथवा त्यो बेलामा आउनु भएन भने के के बेफाइदा हुन्छ, त्यही कुरा गरौँ। सो ढिलो नगरी let's just jump into the video. So फर्स्टमा कसरी कुरा गरौँ भने हामी अस्ट्रेलिया आउनको लागि हामीले अब यो नोटिस गरेको छौँ कि नै होइन, हामीसँग चाहिँ अस्ट्रेलियामा तिनवटा इन्टेक हुन्छ मेनली होइन। हजुरहरूको एउटा फेब भयो, अनि एउटा जुन जुलाई भयो, एउटा अक्टोबर भयो हो। यो तिनवटा इन्टेक हुन्छ मेनली चाहिँ। कलेजहरू यो टाइमबाट चाहिँ स्टार्ट हुन्छ, नयाँ ऊहरू सुरु हुन्छ होइन। अनि अब हजुरहरूको माइन्ड मेकअप कस्तो छ भने सकेसम्म चाँडै अस्ट्रेलिया जाऊँ, चाँडै कमाउन पाइन्छ, चाँडै गर्न पाइन्छ भन्ने खालको हुन्छ। यहाँ आएपछिको हुन्छ नि आफ्नो स्ट्रगल धेरै नै छ होइन, हजुरहरूले सोचेको भन्दा धेरै छ होइन। त्यो त हजुरहरू माइन्ड मेकअप गर्नुभएको छ। हामी नेपालीहरूलाई त्यस्तो गाह्रो पनि हुँदैन होइन, किनकि अब अस्ट्रेलियामा नि वाइल्ड नेपाली भइसक्नु भएको छ, लास्टै धेरै हुनुहुन्छ होइन। सो त्यस्तो धेरै हामी आत्तिनुपर्ने, ए कामै पाइँदैन भन्ने यताउता त्यस्तो पनि छैन। आजकल हर कोहीको लिङ्कहरूले चाहिँ कामहरू नि सजिलै पाइन्छ होइन, त्यस्तो धेरै गाह्रो छैन। अनि कुन इन्टेक आउने भन्छु भने म चाहिँ जस्तै मानौ यो तिनवटा इन्टेकमा हजुरहरू मानौ फेबमा आउनुभयो। अब फेबमा हजुरहरू आउनुभयो भने हजुरहरूलाई बेफाइदा के भयो भने हजुरहरूको आउने बेलामा फी बुझाएर आउनुहुन्छ हजुरहरूले है। फर्स्ट सेमेस्टरको मानौँ अथवा एक वर्षकै बुझाएर आउनुभयो। अब आजकल त एक वर्षको अब एकदम धेरै छ पैसा होइन। एउटा अब सेमेस्टरको इक्जाम्पल लिउँ, जस्तै हजुरहरूले फर्स्ट सेमेस्टरको पैसा बुझाएर आउनुभयो भने मानौ 3 महिनाको 6 महिनाको सेमेस्टर छ, हजुरहरूले 3 महिनाको सेमेस्टर सक्नुभयो। अब त्यसपछि हजुरहरूको कस्तो हुन्छ, जुन जुलाईमा नयाँ सेमेस्टर सुरु हुन्छ। फेबदेखि तपाईँले 3 महिना पढ्नुभयो, अब जुन जुलाईमा नयाँ सेमेस्टर सुरु भयो। अनि त्यो 3 महिनामा हजुरले फी बुझाएर आउनुभएको छ। अब जुन जुलाई पछिको सेमेस्टरमा फी तिर्नलाई हजुरहरूलाई पैसा पुग्दैन हो, किनकि हजुरहरू आउने बित्तिकै 3 महिना त हजुरहरूले काम खोज्नैमा लाग्छ, हजुरहरूलाई यहाँनिरको इन्भाइरोमेन्ट बुझ्नैमा जान्छ 1-2 महिना फेरि होइन। आफूले सोचे जस्तो नहुन नसक के अरे नहोला नि त होइन। अब फेब्रुअरीमा आइयो, काम खोजियो, यता गरियो, अब सिम लिग यो गर, अब एक दिनको काम हो त्यो त। त्यही पनि अब हजुरहरूको टिएफएन एप्लाई गर्नु पऱ्यो। टिएफएन एप्लाई गर्दा नि हजुरहरूले चाहिँ केही नभए पनि 1-2 हप्ता त आरामले जान्छ, 15 दिन जस्तो हजुरहरूको। अनि त्यो दिनमा कलेज पनि जानु पऱ्यो, कलेजको लागि टाइम छुट्याउनु पऱ्यो, काम पाएको हुँदैन, आएर बस्नलाई हजुरहरूको एकोमोडेसन फुडिङ अब डिफ्रेन्ट हुन्छ नि त, खानु पऱ्यो, यहाँनिर फी के अरे रेन्ट तिर्नु पऱ्यो होइन। सो अब हजुरहरू फेबमा आउनुभयो भने चाहिँ हजुरले एउटा सेमेस्टरको पैसा बुझाएर आउनुभयो भने 3 महिनाभित्रै तपाईँले अर्को पैसा रेडी गर्न सक्नुपर्ने हुन्छ, हजुरहरूलाई प्रेसर पर्न सक्छ त्यसरी है। अब अक्टोबरमा पनि के हुन्छ भने सिमिलर यस्तै कि जस्तै अब हजुर अक्टोबरमा आउनुभयो अनि अक्टोबरबाट हजुरहरू पढ्नुभयो, फेरि अर्को सेमेस्टर सुरु हुन्छ, अनि फेरि पैसा बुझाउनु पर्ने टाइम भइसकेको हुन्छ, आफूसँग पैसा हुँदैन, अब रेन्टहरू तिर्न सकिरहेको हुँदैन होइन। त्यो भएर चाहिँ हजुरहरूलाई बेस्ट भनेको चाहिँ जुन जुलाई इन्टेक हुन्छ होइन, किनकि जुन जुलाई इन्टेकमा चाहिँ हजुरहरूले एक महिना के अरे एक महिना अरे सर 3 महिना एउटा सेमेस्टर पढ्नुभयो, अनि एउटा सेमेस्टर सक्ने बित्तिकै चाहिँ हजुरहरूको समर भ्याकेसन सुरु हुन्छ हो। अनि समर भ्याकेसनमा चाहिँ अब हजुरहरूले मानौ अब कसैको 3 महिना बिदा होला, कसैको 6 महिना बिदा होला।
हजुरहरूले यो टाइममा चाहिँ पैसा अलिकति काम रेडी भयो, 3 महिनासम्म काम खोज्न टाइम लागे पनि पढुन्जेल, अब कलेज आएर 3 महिना पढुन्जेलमा, अब यो 3 महिनापछि हजुरहरूसँग काम फिक्स, अब मसँग काम छ भन्ने भइसकेपछि चाहिँ हजुरहरूले मानौ 3 महिना अथवा 6 महिना यो पैसा सेभ गर्नुभयो भने हजुरहरूलाई चाहिँ टाइम धेरै लागेन नि त। अब फी तिर्नको लागि स्ट्रेस लिनु परेन। अनि अब अस्ट्रेलियामा अब सिस्टम अलिकति गाह्रो छ होइन। अब हजुरहरूले पनि सुनिरहनु भएको होला, पैसा कसैलाई दिइसक्नु भएको छ भने त्यो पैसा उठ्नलाई एकदम गाह्रो छ अस्ट्रेलियामा। सो आफूले दुःख गरेको पैसा हत्तपत्त कोही ऱ्यान्डम मान्छे चिनेको भरमा चाहिँ पैसा कसैलाई पनि नदिनु होला, भोलि उठ्नलाई एकदम गाह्रो छ। उठे पनि हजुरहरूलाई दुःख परेको बेलामा चाहिँ त्यो काम आएन भने मजा हुँदैन होइन। जस्तै कसैको पैसा लिनुहुन्छ, कसैको पैसा हजुरलाई चाहिँ त्यो मान्छेलाई दुःख परेको बेलामा तपाईँले बुझाउन सक्नु भएन भने अर्कोचोटिबाट त्यो मान्छेलाई दिन मन हुँदैन पनि के। त्यो त अब सबैलाई हो नि त, भोलि आज तपाईँलाई परेको छ, भोलि उनीहरूलाई नि पर्छ। दुःख भन्ने कुरो सबैलाई हुन्छ अस्ट्रेलियामा, मिलेर यताउता एकअर्कालाई हेल्प गरेर गर्नु चाहिँ पर्छ होइन। तर कोही कोही मान्छे कस्तो हुन्छन् भने हजुरहरूको पैसा चाहिँ लिन्छन्, त्यसपछि हजुरहरूलाई टाइममा आफूलाई उनीहरूको फी छ मानौ, तपाईँले पैसा दिनुभयो, अब आफ्नो फी आयो भने चाहिँ आफ्नो फी तिर्ने बेलामा चाहिँ उनीहरूले पैसा रिटर्न गर्दैनन् क्या। अनि फेरि आफूले अरूसँग ऋण लिग यताउता आफ्नै पैसा आफूले चलाउन पाइँदैन, मजा हुँदैन। त्यो भएर आफ्नो पैसाहरू अलिकति सेभ गर्नु होला। अर्को मेन कुरो भनेको हजुरहरूको वर्क रेस्ट्रिक्सन छ। हजुरहरूले 24 घन्टाभन्दा धेरै काम गर्न पाउनुहुन्न अस्ट्रेलियामा एज अ स्टुडेन्ट होइन। अब हजुरहरू मास्टर्स हो भने गर्न पाउनुभयो फुल टाइम नै। अनि त्यो भएर चाहिँ हजुरहरूले अब 24 काम गरेर अस्ट्रेलियामा केही पनि हुँदैन। हेर्नु, हजुरहरूले रेन्ट तिर्न मात्रै पुग्ला हजुरहरूलाई, अरूको लागि पुग्दैन होइन। कलेजको पनि बिस्तारै के के अब सुरु होला, कलेज पनि जानु पऱ्यो, खाजा खानु पऱ्यो बाहिर सधैँ, अब भने जस्तो नहोला होइन। सो सकेसम्म जति सक्नुहुन्छ हजुरहरूले पैसा सेभ गर्नु होला। यो टाइममा चाहिँ आफूले चाहिँ दुःख गरेको पैसा सितिमिति कसैलाई नदिनु होला होइन। सो प्रिटी मच भिडियो त्यस्तो मैले बबालै केही पनि होइन कि, तर हजुरहरू नयाँ नेपालबाट भर्खरै आउँदै हुनुहुन्छ भने चाहिँ कुन इन्टेकमा आउँदा सजिलो हुन्छ, हजुरहरूलाई कसरी आउँदा सजिलो हुन्छ, मैले त्यति मात्रै सजेस्ट गर्न खोजेको हो। सो हजुरहरू डकुमेन्ट एक वर्ष अगाडिदेखि चाहिँ बनाउन थाल्नु होला होइन, माइन्ड मेकअप गर्नु होला। अनि जुन जुलाई इन्टेक चुज गर्नुभयो भने हजुरहरू आएर केही टाइम पढ्ने बित्तिकै हजुरहरूले होलिडे पाउनुहुन्छ। होलिडे पाएपछि काम गरेर आफूले सेभ गर्न पाइन्छ। त्यो कुरा केयरफुल भएर अलिकति राम्रोसँग गर्नु होला। अनि त्यसपछि अब आउने बित्तिकै पैसाको पछाडि नभाग्नु होला है। अब यहाँनिर पहिला आफ्नो पढाइ भ्याएर आफ्नो त्यसपछि पिआर पाथवेहरू चुज गरेर कसरी हुन्छ पहिला पिआर बनाउनतिर लाग्नु होला होइन। अनि केही पनि इलिगल कामहरू त्यस्तो हुन्छ नि, वर्क रेस्ट्रिक्सन हुँदा हुँदै पनि हजुरहरूले इलिगल गएर बाहिर अब एक्स्ट्रा काम गर्ने, यो गर्ने, त्यो गर्ने, त्यस्तो कामहरू नगर्नु होला होइन। किनकि नपरेसम्म कसैलाई पर्दैन, पर्न थालेपछि हजुर पर्न सक्नुहुन्छ नेक्स्ट होइन। अब आजकल एकदम स्ट्रिक्ट गरेको छ। मैले अस्ति पनि न्युज भनेको थिएँ, एआरटी लड्नेको कति पुगेको छ सङ्ख्या भनेर होइन। 21,000भन्दा प्लस पुगिसकेका छन् एआरटी लड्नेहरू डिपोर्ट हुने। त्यस्तै ब्याक टु ब्याक डिपोर्ट भएको भई भएको भई दिनको 300 400वटा भिसा रिफ्युज भइरहेको छ एभ्री डे होइन। सो हजुरहरूले चाहिँ अलिकति केयरफुल हुनु होला, अस्ट्रेलियामा आएर आफ्नो केयर गर्नु होला, राम्रोसँग पढ्नु होला पहिला होइन। सो प्रिटी मच यति नै हो। Thank you so much यहाँसम्म हेरिदिनु भयो। यस्तै कुराहरू हजुरहरूसँग अब मैले आफ्नो इन्टरेक्ट गर्न पाएँ भने मलाई पनि खुसी लाग्छ। सो भिडियोमा के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला। अनि केही बुझ्न मन छ भने नि कमेन्ट गर्नु, म त्यसको पनि रिप्लाई दिन्छु हजुरहरूलाई। अथवा तपाईँहरूले पर्सनल म्यासेज गर्न सक्नुहुन्छ, मेरो इन्स्टाको लिङ्क छ त्यहीँ प्रोफाइलमा, हेर्नु होला। सो त्यति नै हो। Thank you so much यहाँसम्म हेरिदिनु भयो। भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला च्यानललाई यस्तो अस्तै अस्ट्रेलियन रिलेटेड कुराहरूको लागि। Thank you so much, thanks for watching, bye.